दोलखाको भीमेश्वर नगरपालिका स्थित दक्षिण भेगमा अवस्थित गाउँ हो जिलु। नगरपालिकाको वडा नम्बर 4 मा रहेको यो गाउँ कृषि तथा पशुपालनको मुख्य केन्द्र हो। जिलुले सदरमुकाम चरिकोट बजारमा तरकारी, फलफूल, खाद्यान्न र दुध निर्यात गर्दै आइरहेको छ। यो गाउँमा पछिल्लो समय कृषि सडकको पहुँचसँगै किसानहरू कृषिमा आकर्षित भएका छन्। यस ओडाको पूर्वमा बैतेश्वर गाउँपालिका, पश्चिममा भीमेश्वर नगरपालिकाको वडा नम्बर 3 चरिकोट, उत्तरमा भीमेश्वर नगरपालिकाको वडा नम्बर 2 दोलखा र दक्षिणमा भीमेश्वर नगरपालिकाकै वडा नम्बर 5 माटी रहेको छ। करिब 3600 जनसङ्ख्या रहेको जिलुमा ओख्रेनी, सिरानगाउँ, बलिस्वारा, गोवर्धन, भटमासे, सापकोटा टोल, नागथान, डाँडागाउँ बस्ती रहेका छन्। त्यसैगरी गैरागाउँ, मोरिया, टहले, सुप्लुङ्गा, कोलेचौर, डिही, भवनटार, फसीभै, कोले घोगडी, किस्नहरे, कलसरे, कर्कले, पिप्ले, निबोडी, पुरानो चौर, तिखेढुङ्गा यहाँका अन्य बस्तीहरू हुन्। यो ओडामा मुख्यतः ब्राह्मण, क्षेत्री, नेवार र दलित समुदायहरूको बसोबास रहेको छ। स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको पहल, सक्रियता र विकासप्रतिको प्रतिबद्धताले यो गाउँ शिक्षा, स्वास्थ्य र भौतिक विकासमा अब्बल बन्दै आएको छ। जिलुमा 2072 सालको भूकम्पले ढलेका बस्तीहरू एकीकृत बस्तीमा रूपान्तरण भएको छ। जिलुको डिही र फसीभैमा एकीकृत बस्ती निर्माण भइरहेको छ। बस्तीमा सडक, नाला, खानेपानी, विद्युत लगायतका सुविधा भएकोले स्थानीय खुसी छन्। सफा र सुन्दर बस्तीका कारण पर्यटकहरूलाई समेत आकर्षित गरेको छ। एकीकृत बस्ती र भूकम्पपछिको पुनर्निर्माण भएका घरहरू समेत जिलुमा करिब 1000 घरधुरी रहेका छन्। जिलुलाई सदरमुकाम चरिकोटसँग 9 किलोमिटर लम्बाइको भटमासे जिलु सडक मार्गले जोडेको छ। त्यसैगरी 2 किलोमिटर लम्बाइको पिप्ले ज्यामिरे सडकले डिही, टहले, सुप्लुङ्गा र मोरिया जस्ता जिलुका भित्री बस्तीहरू जोडेको छ। पिपलबोट कृष्णहरे फसिभै बस्ती जोड्न 4 किलोमिटर लम्बाइको सडक निर्माण गरिएको छ। तामाकोशी नदीबाट गिटी, बालुवा जस्ता निर्माण सामग्री ल्याउन डिहीबादी तामाकोशी सडकले सहज बनाएको छ। चरिकोटसँग जोड्ने ओडाकै महत्त्वपूर्ण मानिएको भटमासे जिलु सडकमा सहज आवागमनको लागि स्तरोन्नति समेत गरिएको छ। यस ओडामा निर्माण गरिएको सडकमध्ये 1.5 किलोमिटर सडक पिच भएको छ भने 4 किलोमिटर सडक पिच भइरहेको छ। सडकको विस्तारले वडा नम्बर 4 को सबै टोलहरूमा आवात जावतमा सहज भएको छ। उत्पादित तरकारी, दुध र खाद्यान्न बजारसम्म पुर्याउन सजिलो भएको छ। कृषि उत्पादनको लागि मुख्य केन्द्र मानिएको जिलुमा धान, गहुँ, मकै, कोदो लगायतका अन्नबाली उत्पादन हुने गर्दछ। त्यसैगरी विभिन्न प्रकारका तरकारी र हिउँदे बालीको रूपमा समेत आलुको उत्पादन हुने गरेको छ। ओडाको पहलमा तल्लो भेगका करिब 20 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेकाले यहाँ तरकारी तथा अन्नबाली उत्पादनमा राम्रो सहयोग पुगेको छ। माथिल्लो भेगमा सिँचाइको लागि सहरी ढल निकास योजनाबाट व्यवस्थापन गर्ने गरी काम अघि बढाइएको छ। वडा नम्बर 4 वडा कार्यालयले किसानहरूलाई प्रोत्साहित गर्दै कृषि उत्पादन वृद्धि गर्न अनुदानमा बिउ बिजन, थ्रेसर, ट्र्याक्टर जस्ता कृषि औजार र तरकारीको टनेल वितरण गर्दै आएको छ।
पशुपालन व्यवसायको प्रवर्धनको लागि बाख्रा पालन, कुखुरा पालनमा सहयोग र गोठ सुधार कार्यक्रम तथा प्रत्येक सोमबार निशुल्क औषधि वितरण समेत गर्दै आएको छ।
प्रदेशबाट 2,60,000 रुपियाँ परेको हो संरचना निर्माण भनेर। अनि प्रदेश सरकारले त्यही हामीले संरचना निर्माण गऱ्यौँ। अनि त्यसमा अब अहिले ट्र्याक्टर पायौँ। अनि त्यस पछाडि यो टनेल पाएको छ, वडाले वितरण गरेको टनेल। अनि सिँचाइको लागि पाइपहरू, ड्रमहरू सहयोग गरेको छ। अब ठुल्ठुलो सहयोग त अब वडाले गर्न सक्ने स्थिति पनि भएन, उता प्रदेश सरकारले हेरेको छ। अनि कुखुरा पालन भनेर पनि त्यो पनि हामीलाई पाएको छ।
सुन्तला खेती छ मेरो, कागती खेती छ, रुद्राक्षको खेती छ, अनि अरू तरकारी चम्सुरी, पालुङ्गो, रायो, काँक्रोको खेती लाउँछु म यहाँ। र ओडाले मलाई चाहिँ कागतीको बिरुवा दिएको छ। काँक्रा खेतीमा 20,000 रकम दिएको थियो, काँक्रा खेती गरेँ मैले। प्लास्टिकको ड्रम पशुको पिसाब सङ्कलन गर्नका लागि र अनिखेर अर्ग्यानिक खेतीका लागि प्लास्टिक टनेल दिएको थियो। योभन्दा 2 वर्ष अगाडि मैले त्यो गरेँ, गोलभेडा लगाएँ। कृषिमा चाहिँ अब हाते ट्र्याक्टरदेखि लिएर थ्रेसरदेखि लिएर प्लास्टिक टनेलदेखि लिएर हरेक कुराहरू चाहिँ कृषकहरूलाई पनि वितरण गरिराखेकै अवस्था छ अहिले। अब एउटैलाई एकैताली दिएको दिए गर्ने कुरो भएन होइन, तर समय अनुसारको उसमा चाहिँ सहयोग गरेको छ वडाले।
पर्यटन प्रवर्धनको लागि यस ओडाले टहले स्थित जलेश्वर मन्दिर र वृन्दावनमा रहेको महाकाल मन्दिरको व्यवस्थापनमा सक्रियता देखाएको छ।
जलेश्वर महादेव यसको दन्ते कथा अनुसार चाहिँ यो एउटा सानो पोखरी थियो। यो पोखरी अहिले पहिला खुल्ला थिएन, ठुलो पोखरी थियो। दक्षिणबाट एउटा गाई र बाछो आउँदै गर्दाखेरिमा बाछो पोखरीमा झऱ्यो। त्यो झरिसकेपछि बाछो निस्किन सकेन। निस्किन नसकेपछि त्यो गाईले चाहिँ के गर्नु पर्यो, उसलाई बच्चा जसरी पनि बच्चा निकाल्नु पर्ने। त्यसले गर्दा त्यो गाई चाहिँ त्यो बच्चैसँग हाम फाल्यो। अनि कराउँदा चिच्याउँदा त्यो यतापट्टि जुन पूर्वपट्टिबाट चाहिँ त्यो फुटेर गयो, पानी बग्यो र त्यो बच्चा र बाछो निक्लियो। र त्यसभन्दा पछाडि त्यो पानी सुक्दै सुक्दै गइसकेपछि त्यो गाईले चाहिँ यो जलेश्वर महादेवमा चाहिँ आफ्ना दुधको धारा त्यहाँ वर्षाएको भन्ने चाहिँ मान्यता रहेको छ। भीमसेन चाहिँ बुढा भीमसेन भन्ने ठाउँमा धर्मका आएर बस्नुभयो एक रात। त्यहाँ बसिसकेपछि त्यही भोलिपल्ट बिहान यहाँ आउँदै गर्दाखेरि यहाँ हाम्रो पाँच पण्ड भन्ने पाँचवटा धारा छ। यही धारामा नुहाएर त्यहाँभन्दा माथि एउटा अगेनो बनाएर त्यहाँ आगो तापेर त्यहाँ खाना बनाएर खाएर दोलखा जान भनेर लाग्दाखेरि वृन्दावनमा एउटा ठुलो ढुङ्गो छ। त्यो ढुङ्गो चाहिँ त्यहाँबाट फाल हानेर दोलखा जान भन्दाखेरि त्यो ढुङ्गो पल्टिएर अहिले त्यो ठ्याक्कै त्यो ढुङ्गो चाहिँ उल्टोपट्टि छ। त्यसमा अब भीमसेनको पाइला अझ अहिले पनि प्रत्यक्ष देख्न सकिन्छ। यो जिलु एरियालाई के पनि भन्छ भन्दाखेरि भीमसेनको अगेनो। त्यसै कारणका भीमसेनको अगेनो भएको हुनाले यहाँ कहिले पनि वृष्टि, अनावृष्टि, अतिवृष्टि यी हुँदैन भन्ने हाम्रो पुर्खाहरूको मान्यता छ। यसमा चाहिँ जहिले पनि यो भोकमरी पर्दाखेरि, महामारी आउँदाखेरि जिलुलाई प्रायः छोएको छैन भन्ने हाम्रो विश्वास रहेको छ।
देउरालीमा पाण्डव पार्क समेत निर्माण गरिएको छ। यस ओडाको भटमासेमा शहीद पार्क पनि निर्माण भइरहेको छ। ओडामा एउटा माध्यमिक विद्यालय र दुईवटा प्राथमिक विद्यालयहरू रहेका छन्। यस ओडामा रहेको सर्वमावि जिलुमा सिटिभिटीको सम्बन्धन प्राप्त गरी 3 वर्षीय कृषि बाली विज्ञान अध्यापन हुँदै आइरहेको छ। चीन सरकारको सहयोगमा सुविधा सम्पन्न विद्यालय भवन निर्माण भइरहेको यो विद्यालयमा स्नातक तहको कृषि बाली विज्ञान सञ्चालनका लागि प्रक्रिया अघि बढाइएको छ। भौतिक पूर्वाधार तयारीको रूपमा ओडा कार्यालय भवन र आधारभूत स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। ओडाका सबै टोल र घरहरूमा विद्युतीकरण भइसकेको छ भने घर घरमा पानीको सुविधा पुगेको छ। यस ओडामा रहेको पानीको मुहानहरूको संरक्षण गरी बस्तीमा वितरण गरिएको छ भने पुराना ढुङ्गे धाराहरूलाई पुरातात्विक महत्त्व झल्कने गरी जीर्णोद्धार गरिएको छ।
भौतिक पूर्वाधारको सेक्टरमा विद्यालयहरू बनाएको छ। त्यसैगरी शिक्षालाई अङ्ग्रेजी माध्यमद्वारा पढाउनुपर्छ भनेर अङ्ग्रेजी माध्यमद्वारा पढाइएको छ। विभिन्न प्रावि सेक्टरहरूमा पनि अङ्ग्रेजी माध्यमद्वारा पढाइएको छ। 5 कक्षासम्मका विद्यार्थीहरूलाई स्कुल ड्रेस निःशुल्क प्रदान गरिएको छ। र स्वास्थ्यको क्षेत्रमा कुरा गर्दाखेरि स्वास्थ्यमा एउटा सहरी स्वास्थ्य केन्द्र रहेर काम गरेको छ। त्यहाँको आधारभूत स्वास्थ्य केन्द्रले काम गरिरहेको छ। त्यसै गरी हामीले विभिन्न टनेल, थ्रेसर र गोठ सुधारका कामहरू गरेका छौँ। र त्यसै गरी पशु व्यवसायलाई उन्नत बनाउनको लागि हामीले निःशुल्क रूपमा किसानहरूलाई औषधि वितरण गरेका छौँ। पशु विभिन्न जस्तो कि नामले अरू अरू रोगहरू लाग्छ ती औषधिहरू सबै चाहिँ हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। भौतिक पूर्वाधारको कुरा गर्दाखेरि अत्यन्तै ठुलो काम भौतिक पूर्वाधारमा लगानी गरेका छौँ। भौतिक पूर्वाधार भन्ने बित्तिकै हामीले वडा कार्यालयको निर्माण गरेका छौँ। सम्पन्न गरेर आफ्नै भवनमा वडा कार्यालय सञ्चालन गरेका छौँ। त्यसै गरी सबै टोल टोल बस्ती बस्तीमा जाने गरी सडकको स्तर उन्नति गरेका छौँ र मुख्य सडक भटमासे जिलु जफती गोलाई सेक्टरको 1.5 किलोमिटर सडक पिच कालोपत्रे गरिसकेको छ र अब यो वर्ष नै हामीले 4 किलोमिटर कालोपत्रे गर्नको लागि प्रारम्भ गरेका छौँ र प्रत्येक टोल टोलमा चाहिँ सडक पुगेको छ र सामुदायिक भवनहरू बनेका छन्, सिँचाइका कामहरू भएका छन्। अमिलो जातका फलफुलका बिरुवाहरू वितरण गरेर त्यसले प्रतिफल दिन लागिरहेको छ। केही मात्रामा एभोकाडोका बिरुवाहरू वितरण गरेका छौँ। त्यसै गरी टिमुर व्यवसायलाई अलिक प्रवर्धन गरिएको छ र बेसार, अदुवा बेसार मसलदार वस्तुहरूको चाहिँ हामीले किसानहरूलाई अनुदान दिएर काम भएको छ। यी सबै कुराहरूमा चाहिँ खेतीयोग्य जमिनहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्ने र कम्तीमा पनि केही युवाहरूले चाहिँ आफ्नो फर्महरू, कृषिको फर्महरू सञ्चालन गरेर काम गरिरहेको छ र भौतिक पूर्वाधारका धेरै कुराहरू भएका छन्। कृषिको क्षेत्रमा धेरै कुरा भएको छ। शिक्षाको क्षेत्रमा पनि धेरै भौतिक पूर्वाधारदेखि लिएर अरू कुराहरू पनि भएको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको भवन तयार गरेका छौँ। स्वास्थ्यलाई व्यवस्थित ढङ्गले सञ्चालन गरेका छौँ। वृन्दावनदेखि बैरा स्कुलसम्म चाहिँ हाइकिङ रुट पदमार्ग निर्माण भएको छ। धार्मिक पर्यटन जलेश्वर महादेव टहले, वृन्दावन महाङ्काल, जल पाण्डव पार्क र शहीद पार्क जस्ता पार्कहरूलाई व्यवस्थित गरेर यो भीमेश्वर नगरपालिका वडा नम्बर 4 को विकासमा अगाडि बढाएका छौँ।
ओडा कार्यालयको विशेष पहल र सक्रियतामा सडक, विद्युतीकरण, सिँचाइ, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य, कृषि जस्ता कुरामा उल्लेख्य विकास भएपछि अहिले ओडाको मुहार फेरिएको अनुभूति स्थानीयले गरेका छन्।